हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र आजको भिडियो कर्णाली डेभलपमेन्ट बैङ्कसँग सम्बन्धित रहेको छ। विगत केही समयदेखि मैले कर्णाली डेभलपमेन्ट बैङ्कले प्रकाशित गरेको विभिन्न नोटिसहरूको बारेमा चाहिँ भिडियो मार्फत चाहिँ हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। र आज त्यसैको सिलसिलामा आज पनि कर्णाली डेभलपमेन्ट बैङ्कले नोटिस प्रकाशित गरिसकेको रहेछ र सो नोटिस के रहेको छ सोको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र कर्णाली डेभलपमेन्ट बैङ्क नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ समस्याग्रस्त घोषणा गरेको छ र व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्क आफैले लिएको छ। र चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कलाई चाहिँ 2081 9/10 गते चाहिँ राष्ट्र बैङ्कले चाहिँ 11 गतेदेखि व्यवस्थापनको जिम्मेवारी लिने गरेर चाहिँ समस्याग्रस्त घोषणा गरेको हो। र नेपाल राष्ट्र बैङ्कले चाहिँ गठित व्यवस्थापन एउटा समूह रहेको छ र त्यो व्यवस्थापन समूहबाट चाहिँ व्यवस्थापन हुँदै आइरहेको छ। र यस बैङ्कको कर्णाली डेभलपमेन्ट बैङ्कको केआरबिएलको चाहिँ नेप्सेमा चाहिँ कारोबार रोक्का रहेको छ, यसको सेयर कारोबार रोक्का रहेको छ भने र कर्णाली डेभलपमेन्ट बैङ्कको नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले चाहिँ विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निश्चय भुक्तानी कार्य गरिरहेको थियो र केही समय स्थगित भएर अहिले पुनः सूचना प्रकाशित गरेर चाहिँ निश्चय भुक्तानी कार्यलाई चाहिँ निरन्तरता दिन लागिरहेको छ। र सो सूचनामा के भनिएको छ सोको जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र कर्णाली डेभलपमेन्ट बैङ्कले चाहिँ विभिन्न समयमा सूचनाहरू प्रकाशित गरिरहेको छ। तपाईँहरूले चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कको साइटमा गएर चाहिँ सूचनाहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। र कर्णाली डेभलपमेन्ट बैङ्कले चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहबाट चाहिँ अहिले व्यवस्थापन भइरहेको छ र विभिन्न कार्यहरू आन्तरिक बाह्य लेखा परीक्षणको कार्यहरू भइरहेको छ बैङ्कमा। र 2081 11/9 गते चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निश्चय भुक्तानी कार्य स्थगित गरेको थियो र 9 गतेबाट चाहिँ 15 गतेसम्मको लागि चाहिँ निश्चय भुक्तानी कार्य चाहिँ स्थगित गरेको थियो। र बैङ्कको ड्यु डिलिजेन्स अडिट भनेको डिडिए र आन्तरिक तथा बाह्य लेखा परीक्षण कार्य र कर्जा असुल उपर गरी तरलता व्यवस्थापन कार्य भइरहेको जानकारी गराउँदै चाहिँ बैङ्कले चाहिँ 11/11देखि चाहिँ 15 गतेसम्म चाहिँ निश्चय भुक्तानी कार्य चाहिँ स्थगित गरेको थियो, जसमा संयोजक टिकाराम खतिवडा सरको साइनसहितको नोटिस चाहिँ जारी गरेर चाहिँ बैङ्कले चाहिँ निश्चय भुक्तानी गर्ने कार्यलाई चाहिँ स्थगित गरेको थियो। यसलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरिसकेपछि व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ एउटा समिति, व्यवस्थापन समिति गठन गरेर व्यवस्थापनको जिम्मेवारी लिएको छ। र आज 15 गते चाहिँ पुनः नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले चाहिँ सूचना प्रकाशित गरेको छ। र त्यो सूचना अनुसार के भनेको छ भने सूचनाको शीर्षकमै निश्चय भुक्तानी सम्बन्धी सूचना भनिएको छ। र संस्थामा हाल रहेको तरलताको अवस्था दृष्टिगत गरी मिति 2081 11/18 गते आइतबारका लागि देखाए बमोजिमको निश्चय भुक्तानी गरिने बेहोरा अन्धो छ भनेर चाहिँ आज 15 गते चाहिँ सूचना प्रकाशित गरेको छ। 18 गतेको लागि चाहिँ आज सूचना प्रकाशित गरिसकेको छ। तपाईँहरूले चाहिँ बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम रु 5000को दरको सीमाभित्र रही प्रति शाखा अधिकतम 50 जनालाई चाहिँ निश्चय भुक्तानी गरिने कार्य भुक्तानी गरिनेछ भनिएको छ। भुक्तानी गरिने शाखाहरूमा चाहिँ केन्द्रीय कार्यालय नेपालगञ्ज बाँके, यसै गरी शाखा कार्यालय कोहलपुर बाँके र शाखा कार्यालय शमशेरगञ्ज बाँके र शाखा कार्यालय बाँसगढी बर्दिया र शाखा कार्यालय तुलसीपुर दाङ, शाखा कार्यालय घोराई दाङ, शाखा कार्यालय बिजौरी दाङ र शाखा कार्यालय लमही दाङमा चाहिँ 5000को दरले चाहिँ सीमाभित्र रहेर बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता दिएर चाहिँ एउटा शाखाबाट 50 जना, अधिकतम 50 जनालाई चाहिँ निक्षेप भुक्तानी गर्ने भनेर चाहिँ सूचना जारी गरेको छ। र निक्षेप भुक्तानी गर्ने कार्य चाहिँ 11 बजेदेखि सुरु हुन्छ भनेर चाहिँ यस सूचनामा भनेको छ। र हाल संस्थामा ड्यु डिलिजेन्स अडिट DDA आन्तरिक तथा बाह्य लेखा परीक्षण कार्य जारी रहेको र कर्जा असुल गरी तरलता व्यवस्थापन कार्य समेत भइरहेको हुँदा सो कार्य सम्पन्न भए पश्चात संस्थामा उपलब्ध हुने तरलताको आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने बेहोरा अनुरोध गर्दै ग्राहक वर्गबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनिएको छ। र नोट, एकपटक भुक्तानी प्राप्त गर्नुहुने ग्राहकले 7 दिन वा बढीमा चाहिँ बढीको अन्तरालमा मात्र पुनः भुक्तानी पाउनुहुने जानकारी गराइन्छ भनेर चाहिँ जुगल किशोर कुशवाहा निमित्त संयोजक भनेर चाहिँ सूचना प्रकाशित गरिएको छ। यो सूचना चाहिँ 2081 11 15 गते चाहिँ यो सूचना प्रकाशित गरिएको थियो। यो सूचना चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहबाट चाहिँ यो सूचना प्रकाशित गरिएको हो। र तपाईँहरूले यो सूचना कर्णाली डेभलपमेन्ट बैङ्कको वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुनेछ र त्यहाँ गएर थप जानकारी लिन सक्नुहुनेछ। र निक्षेप भुक्तानी सम्बन्धी चाहिँ तपाईँहरूले चाहिँ थप जानकारी लिन चाहनुहुन्छ भने चाहिँ केन्द्रीय कार्यालय नेपालगञ्ज बाँकेको फोन नम्बरमा र फोन गरेर अथवा इमेल गरेर तपाईँहरूले चाहिँ यस सम्बन्धी निक्षेप भुक्तानीको बारेमा अझ थप जानकारी लिन सक्नुहुनेछ। र अहिले चाहिँ निक्षेप भुक्तानी पहिला पहिला चाहिँ अघिल्लोचोटि चाहिँ 10,000को दरले चाहिँ निक्षेप भुक्तानी गरिरहेको थियो। अहिले चाहिँ 5,000को दरले भुक्तानी गर्ने भनेर सूचना प्रकाशित गरिएको छ। र बिस्तारै बैङ्कको आन्तरिक बाह्य DDA आन्तरिक बाह्य लेखा परीक्षण सम्पन्न भएपछि र कर्जा असुलीलाई पनि व्यवस्थापन समूहले जोड दिएको छ। र सो असुली भइसकेपछि अब निक्षेप भुक्तानीको चाहिँ अब दर बढाइने छ होला सायद, हैन। पहिला चाहिँ 10,000को जस्तै 81 11 4 मा चाहिँ सूचना प्रकाशित गरेर चाहिँ जस्तै 10,000को दरले भुक्तानी गरेको थियो, त्यसमा पनि बिरामी वृद्धलाई चाहिँ गरेर र सबै शाखाबाट चाहिँ भुक्तानी गरेको थियो। अहिले चाहिँ सूचनामा भनिएको शाखाहरूमा मात्र निक्षेप भुक्तानी पाइने भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। तपाईँहरूले चाहिँ अब यदि तपाईँहरूको चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कमा चाहिँ यदि पैसा छ, यदि निक्षेप जम्मा गर्नुभएको छ भने तपाईँहरूलाई 5,000को दरले चाहिँ भुक्तानी दिने रहेछ। त्यो पनि बिरामी वृद्ध र बालबालिकालाई चाहिँ प्राथमिकता राखेर चाहिँ 5,000को दरले प्रति शाखा 50 जनालाई चाहिँ भुक्तानी गर्ने भनेर सूचना प्रकाशित गरेको छ। भुक्तानी गर्ने शाखाहरू तपाईँले हेरिहाल्नुभयो। र आजको जानकारीमूलक भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।